हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज हामी त्रिपुरा सुन्दरी मन्दिर दर्शन गर्न जाँदैछौँ। धेरै भयो नि त हामी मन्दिर नगएको, अनि कोही पनि गएको छैनौँ। एक वर्षभरि हामीलाई मन्दिर जान नमिल्ने थियो, त्यही भएर आज गयौँ। हामी सबैजना पुरै फ्यामिली नै गएको छौँ। हामी चाहिँ अलि अगाडि आएको थियौँ, दाइ भाउजू चाहिँ अलि पछाडि आउनुभएको थियो, आउनुभयो। अनि सुरुमा चाहिँ हाम्रो भैरम थान भेटिन्छ कि मन्दिर जानुभन्दा पहिला। बाटोमा सुरुमा जहिले पनि मन्दिर जानुभन्दा पहिला भैरम थान दर्शन गर्नुपर्छ हामीहरूले। अनि हामी चाहिँ भैरम थान दर्शन गर्न गयौँ। भैरम थान दर्शन गरेर भैरम थान वरिपरि घुमेर अनि त्यसपछि बल्ल मन्दिर जाने हो नि त। अनि एकछिन पूजा चाहिँ भएको रहेनछ यहाँ। भैरम थान एकछिन दर्शन गर्नुभयो दादाले। त्यसपछि हामी सुरु गऱ्यौँ माथि मन्दिर जान। मन्दिरको चाहिँ मेन गेट यहीँ हो, यहीँदेखि सुरु हुन्छ मन्दिरको यात्रा। धेरै टाढा त होइन, नजिकै हो। सबैजना आइराख्नु भएको छ पूजाको सामग्रीहरू बोकेर। अनि म पनि लगेछु पूजाको सामग्रीहरू, तर म आफैले भिडियो बनाएको भएर चाहिँ म चाहिँ देखिएन साथीहरू। अनि यो मन्दिरको यो ढोका सुरु हुने तल सिँढी सुरु हुनुभन्दा पहिलाको यो चाहिँ सिँढीतिर हो। दसैँ आउँदैछ नि त, यहाँ बनाउँदै रहेछन्, आधी चाहिँ बन्दैछ अनि आधी चाहिँ बनिसकेको छ। सबैजना गइराख्नु भएको छ, एकदमै खुसी हुनुहुन्छ मन्दिर जानको लागि। हामी सबैजना एक्साइटेड भएर मन्दिर जाँदैछौँ। यहाँ बिचमा अङ्कल भेटिनु भएको थियो, एकछिन गफ गऱ्यौँ। त्यसपछि यहाँ फेरि बिचमा चाहिँ दुईवटा अझ मन्दिर भेटिन्छ, गणेश र अर्को उसको मन्दिर भेटिन्छ। त्यहाँ दर्शन गरेर अनि त्यसपछि फेरि यो गेटदेखि माथि यस्तो मन्दिर देखिसकेको छ। अनि मन्दिर जाने हो, पुग्न थालिसक्यौँ मन्दिर। हामीहरू सबैजना आउनुभएको छ यहाँ। म चाहिँ भिडियो बनाउँदै थिएँ साथीहरू। पुग्न थाल्यौँ फाइनल्ली हामी मन्दिरको ढोकामै पुगिसक्यौँ। दादाले चाहिँ घन्टी बजाइराख्नु भएको थियो। मन्दिरमा पुगेर सुरुमा यहाँ पुगेर घन्टा बजाउनुपर्छ, त्यसपछि भित्र जाने हो।
आइए, कमलेश जी का तबला सुनते हैं।
अब यहाँ मन्दिरको मेन भित्र पुग्यौँ हामीहरू। एकदम धेरै यो घन्टीहरू छ है हाम्रो मन्दिरमा चाहिँ, वरिपरि सबैतिर छ। अनि त्यसपछि पुगिसकेपछि सुरुमा चाहिँ मन्दिर वरिपरि घुम्नुपर्छ। मन्दिर वरिपरि घुमेर वरिपरि दर्शन गरिसकेपछि बल्ल चाहिँ मन्दिरको चाहिँ भित्र जाने हो। यो चाहिँ हाम्रो खसी बोकाहरू काट्ने ठाउँ है त। त्यो देखेको अघि भाउजू र नानीले चाहिँ घुमिराख्नु भएको थियो। यो चाहिँ हाम्रो पाठ गर्ने ठाउँ है, दसैँको बेला बसेर, अरू बेला नि बसेर पाठ पूजा गर्ने ठाउँ। अब हामी दर्शन गर्न गयौँ भित्र। दर्शन गर्ने पनि दुईवटा ठाउँ छ। यो उयोमा गयौँ सुरु, सबैजनाले पूजा गरिराख्नु भएको छ। उसले चाहिँ पुकार पारिरहेछ, जस पुकार पारिराख्नु भएको छ बाहुनले। यता पनि पाठ गरिराख्नु भएको छ। फेरि पोरिबाट यता आयौँ, यता दर्शन गऱ्यौँ। दुई ठाउँमा दर्शन गर्नुपर्छ। यता दर्शन गरेर टिका सिका लाएर ध्वजा सजा लाएर अनि यहाँबाट हिँड्यौँ। यो चाहिँ मन्दिरको वरिपट्टि बच्चा बच्ची रमाइलो गरेर खेलिरहेको थिएँ नि त। अनि त्यसपछि मैले तिनीहरू खेलेको चाहिँ खिचाएको थिएँ। यो चाहिँ पछाडिबाट मन्दिरको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। हतार भएर आजको लागि यति नै भयो। फेरि।